हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूको लागि भनेर एकदमै सजिलो, एकदमै छिटो, एकदमै राम्रो फ्लावरवाला लाछा डोरीको भिडियो लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि साथीहरू, मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब र बेल आइकन पनि क्लिक गर्न चाहिँ नबिर्सिनुहोला है। ल हेर्नुहोस् त साथीहरू, एकदमै छिटो बनिन्छ यो चाहिँ, एकदमै राम्रो छ है। अनि यो फ्लावरवाला लाछा डोरी चाहिँ अब धेरै प्रकारको हुन्छ। मैले चाहिँ यो एकदमै सजिलोवाला लिएर आएको छु। अनि मैले चाहिँ धागो र यो कुरुस हुक 3 mm को हुक अनि यो कलरफुल धागो लिएर आएको छु। हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तै धागो लिनुहोला। मैले चाहिँ यो green, yellow, pink, purple, white, peach colour लिएर आएको छु। अनि मसँग चाहिँ यो मोतीको दाना पनि छ, सानो सानो मोतीको दाना पनि लगाएको छु। अनि चाहिँ एकदमै राम्रो लाछा डोरी बनेर तयार भएको छ। अनि साथीहरू, ल अब बनाउन सुरु गरौँ है त। हेर्नुहोस् त, यो फ्लावरहरू चाहिँ यस्तो राम्रो राम्रो बनेको छ, एकदमै सजिलो छ साथीहरू। मैले चाहिँ अब यो ग्रिन कलरको धागो लिएको छु पत्ताको लागि र यो डोरीको लागि हो। फर्स्टमा चाहिँ मैले म्याजिक रिङ बनाएँ। यो म्याजिक रिङ बनाइसकेपछि चाहिँ अब चाहिँ मैले चेन स्टार्ट गर्छु। 15वटा चेन बनाउने। हेर्नुहोस् है त, यो नट भयो है। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 15, 15वटा चेन बनाइसकेपछि चाहिँ अब मैले चाहिँ के गर्छु भने यसलाई डबल क्रोसे गर्नुपर्छ। दुईटा चेन छोडेर तेस्रोमा, थर्ड चेनमा चाहिँ 1 2 3, थर्ड चेनमा गएर चाहिँ यसरी तानेर चाहिँ हामीले यसमा चाहिँ डबल क्रोसे गर्ने। अब फेरि त्यसै सेम दुलोमा चाहिँ फेरि यो एउटा डबल क्रोसे गर्ने। ल हेर्नुहोस् है, अब हामीले के गर्ने भने दुईटा चेन बनाउने, 2 चेन 1 2 बनाइसकेपछि जुन ठाउँको सुरु थियो त्यसमा हामीले दुईटै धागोमा छिराएर चाहिँ तानेर निकालेर चाहिँ स्लिप not गर्ने। यो गरेपछि चाहिँ यो पत्ताको टुप्पो बन्यो। फेरि अब डबल क्रोसे चाहिँ दुईटा बनाउनु पर्छ, 2 डबल क्रोसे 1, फेरि एउटा सेम दुलोमा हो 2 डबल क्रोसे। अब चेन दुईटा 1 2 2 चेन गरेर फेरि सेम दुलोमा गएर चाहिँ हामीले स्लिप not गर्ने। ल हेर्नुहोस् त, यसरी स्लिप not भयो। अब नेक्स्ट चेनमा जाने, फेरि त्यसमा पनि सेम स्लिप not गर्ने, नेक्स्ट चेनमा जानुपर्छ, यसरी गरेर स्लिप not गर्ने हो। यस्तो गरेर हेर्नु त एउटा पात बन्यो। अब यसरी नै हामीले फेरि लगातार बनाउँदै जानुपर्छ। 15वटा चेन बनाउने अनि दुईटा चेन छोडेर पत्ता बनाउने। त्यसो गर्दै हामीले टोटल 21वटा चाहिँ पत्ता बनाउने। हेर्नुहोस् है, अब यसरी गरेपछि दुईटा चेन छोड्ने, 1 2 3, तेस्रोमा गएर चाहिँ डबल क्रोसे गर्ने। अब एक दुईवटा चेन तल माथि भएर केही पनि फरक पर्दैन। 1 2 2 डबल क्रोसे, अब दुईटा चेन फेरि 1 2, अनि सबैभन्दा तलको दुईटा धागोमा चाहिँ यसरी छिराएर तानेर स्लिप not गर्ने। यसरी फेरि डबल क्रोसे सेम दुलोमा बनाउने, 1 2, अब फेरि अर्को पनि 1 2, अब दुईटा चेन बनाउनु पर्छ, 2 चेन 1 2, अब सेम दुलोमा गएर स्लिप not गर्ने, यसरी जोड्ने हो। अनि फेरि नेक्स्ट चेनमा जानुपर्छ अनि फेरि स्लिप not गर्नुपर्छ। नेक्स्ट चेनमा गएर स्लिप not गर्ने, फेरि अब चेन त्यति नै 15वटा चेन बनाउने। यसरी नै टोटल 21वटा चेन बनाउने। बनाउँदै जानुहोस् गन्दै, एक दुईवटा चेन तलमाथि भएर केही फरक पर्दैन, बनिन्छ राम्रो खालको पत्ता र डोरी बनिन्छ। यसरी 21वटा यो पत्ता बनिसकेपछि चाहिँ यसरी हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 छ। अब यो चाहिँ दुईटा मात्रै भयो। अब फेरि हामीलाई त लाछा डोरीमा त तिनवटा डोरी चाहिन्छ, त्यही भएर अब फेरि एउटा डोरी बनाउनु पर्छ हामीले। सेम यसरी नै अब त्यो एउटा डोरी चाहिँ 10वटा पत्ताको बनाउनु पर्छ, किनभने यो टोटल 21 छ, एउटा पत्ता माथि जोड्ने भाग चाहिन्छ, 10 10वटा हुन्छ। त्यसरी नै अर्को पनि एउटा हामीले 10वटा पत्ता भएको डोरी बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब फेरि स्टार्ट गरौँ। ल हेर्नुहोस् त, अर्को चाहिँ मैले यति बनाइसकेको छु। योसँग जोड्नको लागि 10वटा पत्ता बनाएर एउटा डोरी बनाउने। यसलाई पनि सेम हो, त्यति नै 15वटा चेन अनि पत्ता दुईवटा चेन छोडेर तेस्रोमा गएर यसरी नै पत्ता बनाउने। अहिले त एकदमै धेरै सबैले बनाउन थालिसक्नु भएको छ, हरेक डिजाइनको हुन्छ है। मैले चाहिँ यो एकदमै सजिलो खालको बनाएको हो। यसरी नै अब यो यहाँ छिराउने, पत्ता बनाएर निकाल्ने अनि फेरि डोरी बनाउने, यसरी नै बनाएर सकौँ यसलाई पनि। ल हेर्नुहोस् त, यो बनिसकेपछि हामीले बिच भागमा लगेर यसलाई जोड्ने। त्यसको लागि चाहिँ हुक यो भित्र पातको मुनिको फेदमा छिराएर यसलाई अब हामीले तानेर निकालेर सिङ्गल क्रोसे गर्ने अनि स्लिप स्टिच गर्ने। यसरी हेर्नुहोस् है, सिङ्गल क्रोसे गरेर अब यहाँ स्लिप स्टिच गरेर जसरी भए पनि हो जोड्नु हो, हामीलाई जसरी सजिलो लाग्छ त्यसरी जोड्दा हुन्छ। मैले चाहिँ यस्तो गरेर यही पातको भित्रमा यसरी नै जोडेको छु अनि धागो काटेर चाहिँ भरे त्यसलाई चाहिँ लाइटरले सिलाइदिए के अरे टाँसिदिएको छु। फाइनली यो यति बनाइसकेँ। अब चाहिँ हामीले फ्लावर बनाउनु पर्छ यसको माथि टाँस्नलाई। बुन्दै फ्लावर बनाउँदा पनि हुन्छ। मैले चाहिँ यो एकदम सजिलो तरिकाले बनाएको भएर हेर्नुहोस् है। अब यो फ्लावर चाहिँ कुन कलरको कता कता लाउने तपाईँको इच्छा हो, कुन कलरको बनाउनुहुन्छ। मैले चाहिँ यति धागो लिएको छु। अब यो फ्लावर बनाउनको लागि चाहिँ एकदमै सजिलो तरिका हो यो चाहिँ। मैले चाहिँ अर्को पनि भिडियो राखेको छु, फ्लावर मात्रै बनाएको भिडियो पनि छ, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ यदि यो भिडियोमा बुझ्नु भएन भने चाहिँ। त्यसको लागि चाहिँ अब म हजुरहरूलाई देखाउन लागि येलो कलरको धागो लिएँ। यसलाई पनि म्याजिक रिङ बनाउने सुरुमा, अनि हुकले यसलाई तानेर चाहिँ पहिला नट कस्ने। यसरी कसिसकेपछि अब हामीले चेन 1 2, अब डबल क्रोसे गर्नुपर्छ हामीले। यसरी दुईचोटि यार्न ओभर गर्ने, 1 2 3, यसरी नै फेरि यार्न ओभर 2 टाइम्स गरेपछि डबल क्रोसे 1 2 अनि यो 3। फेरि त्यसरी नै सेम तरिकाले हामीले चाहिँ टोटल कतिवटा भने 5वटा बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 5वटा चाहिने भएको बेला डबल क्रोसे चाहिँ 3वटा, चेन चाहिँ अनि एउटा एउटा साइड साइडमा 1 2 3 चेन गरेर फेरि हामीले यसमा चाहिँ स्लिप not गर्ने। ल हेर्नुहोस् त, अब फेरि चेन 1 2 3 चेन अनि डबल क्रोसे गर्नुको लागि yarn over 2 times 1 2 3, फेरि yarn over 2 times double crochet 1 2 3, फेरि पनि सेम प्रोसेस हो। 2 टाइम्स यार्न ओभर दुईचोटि गर्ने, यार्न ओभर यसरी तान्ने अनि डबल क्रोसे चाहिँ दुईचोटि 1 2 डबल क्रोसे अनि यो जोड्ने 3, अनि अब चाहिँ चेन 1 2 3 चेन अनि यसलाई जोड्ने, स्लिप not गर्ने, तान्ने, स्लिप not. अब चेन फेरि 1 2 3 अनि यार्न ओभर 2 टाइम्स अनि डबल क्रोसे 1 2 3, फेरि गर्ने यार्न ओभर 2 टाइम्स, यसरी तान्दै तान्दै मिलाउँदै मिलाउँदै लैजाऊँ 1 2, यार्न ओभर गरेपछि डबल क्रोसे 1 2 3, फेरि यार्न ओभर 2 टाइम्स धागो तान्ने 1 2 3। अब चाहिँ हामीले chain 1 2 3 chain slip knot, फेरि तिनवटा चेन गर्नुपर्छ 1 2 3, yarn over 2 times तान्ने डबल क्रोसे 1 2 3, फेरि यार्न ओभर 2 टाइम्स धागो तान्ने 1 2 3, फेरि यार्न ओभर 2 टाइम्स, धागो तान्ने, 2 3, चेन अब गर्ने, 1 2 3 चेन। अब स्लिप not गर्ने, म्याजिक रिङभित्र छिराउने अनि धागो तानेर स्लिप not गर्ने। यस्तो चाहिँ हामीले 5वटा पत्ता चाहिन्छ नि, एउटा फ्लावर बन्छ। 1 2 3, यार्न ओभर 2 टाइम्स। यसरी सेम हो, सजिलो छ, एकदमै सजिलो फ्लावर बनाउने चाहिँ। यसरी 1 2 3, फेरि यार्न ओभर 2 टाइम्स, धागो तान्ने, डबल क्रोसिया 1 2 3, अब चेन बनाउने 1 2 3, अनि अब म्याजिक रिङभित्र छिराउने, तान्ने अनि स्लिप not गरेर जोडिदिने। अब यति गरेपछि एउटा फ्लावर बनिसकेको छ। अब धागो काटेर यो भित्रको भागलाई चाहिँ धागोलाई चाहिँ तान्नुपर्छ, कस्नुपर्छ, अलिक दह्रो कस्नुपर्छ। त्यो कसेन भने चाहिँ अब बिचको भाग पुवाल चाहिँ एकदमै ठुलो हुन्छ नि त, त्यो भएर जति तान्यो त्यति कसिन्छ र यहाँनिर बाँधिदिनुपर्छ। बाँधेपछि चाहिँ फुस्किँदैन अनि यत्रै रहन्छ। हेर्नुहोस् त कस्तो क्युट फ्लावर बन्यो। यस्तै फ्लावर चाहिँ हजुरहरूले कतिवटा चाहिन्छ त्यति नै, जतिवटा लाउनु मन छ हजुरलाई त्यति लगाउनु होला। मैले चाहिँ 5 या 15वटा चाहिँ यो टाइपको फ्लावर बनाएको छु। अनि यसरी बनाइसकेपछि अब यसलाई चाहिँ हामीले यो फ्लावरलाई यसरी मोती हाल्नुको लागि चाहिँ सियोमा धागो छिराउने, यसैको धागोमा चाहिँ गर्ने, अर्को धागो गर्दा पनि हुन्छ, तर यसैमा पछाडि उब्रेको धागो हुन्छ नि त्यसैले चाहिँ गर्ने यसरी। अनि यो मोती तानेर यता बाहिरबाट धागो तानेर निकालेपछि चाहिँ त्यसमा मोती एट्याच हुन्छ नि, मोती निस्किँदैन। अनि त्यो मोती भएपछि हेर्नु कति राम्रो देखेको। अनि यसरी बाँधिदिने। ल यो सबैमा हो यसरी नै मोती लगाउनु होला तपाईँहरूले पनि। मोती लगाएपछि राम्रो देखिन्छ। हेर्नुहोस् त कस्तो क्युट देख्यो। हरेकमा अब मोती लगाउने फ्लावर जति सबैमा। अनि भरे यसरी यसमा एट्याच गर्नुपर्छ। एट्याच गर्नुको लागि चाहिँ मैले चाहिँ के गरेको छु भने यो दुईवटा पत्ता 1 2 दुईवटा पत्ता छोड्ने, यो बिच माथिको भाग हो, अनि यसमा बिचमा हुक छिराएर अनि त्यो फ्लावरको धागोलाई तान्ने, त्यही फ्लावरको धागोले बाँध्ने हो कि, त्यही हुँदाखेरि चाहिँ सजिलो हुन्छ। अब यस्तो गरेर पछाडिदेखि सर्ट सर्ट कसिदिने, एकदमै नखुस्किने तरिकाले कसिदिने। दुईचोटि गर्छु म चाहिँ, 1 2, यति गरेपछि दह्रो भयो, चुट्टिँदैन। अनि भरे चाहिँ लाइटरले टाँसिदिएपछि राम्रो भइहाल्छ। यसरी नै सबैमा मोती लाउने अनि फ्लावर गाँस्ने। सुरुमा यसरी सियो छिराउने अनि धागो छिराउने। अलिकति यसमा चाहिँ अलिकति टाइम चाहिँ जान्छ, यो बनाउनको लागि चाहिँ अलिकति टाइम जान्छ, तर राम्रो बनिन्छ। राम्रो बनाउनको लागि त अब समय नै चाहिने हो नि त हामीलाई। यसरी नै फ्लावर बनाउने, मोती लगाएर चाहिँ अनि राम्रो फ्लावर बनिन्छ। अनि यसरी यो डोरीको बिच भाग पारेर चाहिँ आफैले जानेर कतिकोमा चाहिँ बिच पर्छ त्यो अनुसारले, अनि यसरी यो फ्लावरकै पछाडिको भागको धागोले तानेर यसरी बाँधिदिने। यसो गर्दै सबैमा जोडिदिने। त्यसो गरेपछि दह्रो पनि हुन्छ, राम्रो पनि हुन्छ। फाइनली मैले चाहिँ यसरी सबैमा लगाएर पनि जोडिसकेँ। अब यो पछाडिको भागको धागोहरू सबै काटिदिने, सबै ट्याक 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 काटिदिनु पर्यो। हेर्नुहोस् त है, ल यसरी काटे पछाडि अनि लाइटरले भरे जोड्दाखेरि टाँस्दाखेरि राम्रो हुन्छ। ट्याक ट्याक लाइटरले बालिदिएपछि ठक ठक टाँसिन्छ नि त, सब काटिदिनु। यसरी हेर्नुहोस् त है, यस्तो यस्तो हल्का, धेरै पनि नगर्ने, हल्का गर्ने अनि यसरी टाँसिदिने। सट्ट बनिगयो, जोइन भइगयो, त्यहाँ राम्रो हुन्छ यस्तो गरे पछाडि चाहिँ। यसरी नै सबैमा, सबै फ्लावरको पछाडि जुन जुन धागो रहेको छ तिनीहरूमा चाहिँ यसो गर्दै टाँसिदियो भने फिनिसिङ राम्रो हुन्छ। गर्दै जानुहोस्। अनि यो चाहिँ lily of the valley flower हो है। यसमा चाहिँ अब यो बनाउने तरिका चाहिँ मैले अर्को भिडियो पोस्ट गरेको छु, हजुरहरू त्यस भिडियोमा हेरेर बनाउनु होला। लिली अफ the valley यो चाहिँ मैले 6वटा बनाएको छु। अगाडिको मैले लाछामा चाहिँ एउटा एउटा सिङ्गल सिङ्गल 3वटा हो, यसमा चाहिँ दुई दुईवटा लगाउने भएर टोटल 6वटा चाहिँ बनाउन लागिरहेको छु म चाहिँ। फाइनली मैले चाहिँ 6वटा फ्लावर पनि बनाइसकेको छु। अब चाहिँ यसरी त्यो मुनि मुनिको भागमा चाहिँ झुन्डाउनुको लागि चाहिँ मैले के गरेको छु भने अब सुरुमा बनाएको डोरीमा चाहिँ अब एउटा एउटा मात्रै डोरी छ नि त यस्तै। अब यसमा पहिला दुई दुईवटा डोरी बनाउने, दुईवटा डोरी बनाउनको लागि चाहिँ मैले यही पातबाट स्टार्ट गरेँ, पातको फेदबाट स्टार्ट गरेको छु। यसरी अब यसमा धागो लगाएर चाहिँ चेन बनाउने, फेरि जत्रो छ अगाडिको चेन लामो त्यत्रै बनाउने। तपाईँलाई जत्रो बनाउनु मन लाग्छ, कुनै लामो कुनै छोटो होइन, अब लगभग चाहिँ बराबरको होस् भर्सक चाहिँ। यसरी नै अब 10वटा कुनैमा कुनैमा 11वटा त्यस्तै चेन बनिन्छ। अब यहाँनिर चाहिँ उत्रा उत्रा बनाउनलाई चाहिँ यसरी चेन बनाउने, नाप्ने, कत्रो बनाउँदा ठिक हुन्छ नाप्ने क्या, लगभग बराबरकै होस् न, यसरी नाप्दै गर्ने। अब यतिको भएपछि चाहिँ बराबर लगभग भयो भन्ने हुन्छ आफूलाई अन्दाजी। यसरी बनाइसकेपछि चाहिँ अब यो फ्लावरलाई जोडिदिने यहाँ यसरी यो भित्र यो धागो डोरीलाई तान्ने, अनि यो भित्र रहेको ग्रिन कलरको त्यो धागो छ त्यसको सुरुको त्योसँग कसिदिने, मजाले कस्नुपर्छ, नभए त्यो माथिबाट फुत्त फुत्त निस्केर अलिक नराम्रो देखिन्छ। लगभग मिलाएर ठ्याक्क पर्ने तरिकाले कसिदिने। यसरी सबै फ्लावरलाई यसरी कसिदिनुपर्छ हामीले चाहिँ। कसिसकेपछि अनि यो डोरी काटिदिने। हेर्नुहोस् त, यसरी जोडिसके पछाडि दुईवटा फ्लावर भयो एउटामा। अब यसमा पनि त्यसरी नै डोरी बनाउने अनि फ्लावर झुन्डाउने, अर्कोमा पनि त्यस्तै गर्ने, डोरी बनाउने फ्लावर झुन्डाउने। अनि फाइनली ल यसरी चाहिँ हरेकमा बनाइसकेपछि अब यसको धागोहरू चाहिँ सबै अघि जुन जुन टुक्रा टुक्री रहेको छ तिनीहरूलाई चाहिँ लाइटरले यसरी नै बालेर चाहिँ ट्याक ट्याक जोडिदिने अथवा टाँसिदिने। त्यसो गरिसकेपछि चाहिँ फाइनल हाम्रो लाछा डोरी बनेर रेडी भइसक्छ। हेर्नुहोस् त, मेरो चाहिँ अगाडि अगाडि फ्लावरहरूको पनि अलिअलि बाँकी थियो, तिनीहरू पनि मैले टाँसिदिइसकेँ। ल हेर्नुहोस् त साथीहरू। अनि साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। बाई बाई। हेर्नुहोस् त, लाछा डोरी यस्तो भएको छ, यी फ्लावरवाला लाछा डोरी।